हाम्रो यो पेपल अथवा अरू कुनै पनि मेथडहरू त्यसलाई नेपालमा रिसिभ गर्नको लागि र पैसा सेन्ड गर्नको लागि दुइटै एलाउ गर्नुपर्छ। यसले गर्दा के हुन्छ भने नेपालका ब्याङ्क हामीले पेपलमा एड गर्न सकिन्छ। हामीले अनलाइनबाट कमाएको पैसाहरूलाई पेपलमा सजिलै ल्याउन सक्छौँ। यो एउटा एकदमै बेस्ट हुनसक्छ। त्यसैले गर्दा अनलाइनबाट गरेको आम्दानीहरूलाई नेपालमा ल्याउनको लागि सरकारले आगामी समयमा पेपल जस्ता अनलाइन प्लेटफर्महरू जुन अनलाइनबाट वर्क गर्छन्, वर्ल्ड वाइड अनलाइन ट्रान्जेक्सन गर्नको लागि युज गरिन्छ, यिनीहरूलाई नेपालमा फुल्ली एलाउ गर्नुपर्छ। ब्याङ्कहरू एड गर्न मिल्ने गरी, नेपालका ब्याङ्क एड गर्न मिल्ने गरी गरियो भने त्यो अवस्थामा एकदमै बेस्ट हुन जान्छ। तेस्रो कुरा मैले गरेको थिएँ कि अहिलेको समयमा नेपालमा एप्लिकेसनहरूलाई सरकारले राम्रोसँग वाच गर्नुपर्छ, जसले अहिलेको समयमा इन्भेस्ट गर्नुहोस्, पैसा कमाउनुहोस् भनेर प्रचार गरेका हुन्छन् र त्यसमा धेरैजसो सिटिजनहरूको पैसा फेक तरिकाबाट उनीहरूले लैजान्छन् र लसमा पर्छन् धेरै व्यक्तिहरू। त्यही भएर यस्ता खालका एप्लिकेसन, ब्याटिङ एप्लिकेसनहरूलाई नियमन गर्ने खालको व्यवस्था हुनुपर्छ, जसले गर्दा अनावश्यक रूपमा धेरै व्यक्तिहरूको पैसा लस हुने छैन। यो कुरामा पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। भनेपछि कुनै पनि एप्लिकेसन मार्केटमा आएको छ, त्यसको चर्चा चलिरहेको छ भने त्यो एप्लिकेसनलाई नियमन गर्ने किसिमको वातावरण बन्नुपर्छ। त्यो एकदमै बेस्ट हुनसक्छ एउटा। चौथो कुरा मैले बताएको थिएँ कि इन्टरनेसनल पेमेन्टलाई सजिलो बनाउनु पर्यो। जस्तै अब रेमिटेन्सको माध्यमबाट कसैले के माध्यम युज गरिरहेको हुन्छ, त्यही भएर यिनी माध्यमबाट पैसा आउँदा नेपाल सरकार ट्याक्सबाट वञ्चित हुन्छ कि। त्यही भएर नेपालमा सजिलो बनाइदिनुपर्छ, सहज तरिकाबाट इन्टरनेसनल्ली पेमेन्ट ल्याउन पनि सकियोस्, इन्टरनेसनल्ली पेमेन्ट लैजान पठाउन पनि सकियोस्। त्यसलाई नियमन गरेर कसरी हुन्छ ल्याउनु सक्यो भने आगामी समयमा टेक्नोलोजीमा धेरै कुराहरूमा विकास गर्न सकिन्छ। भनेपछि सामाजिक सञ्जालबाट काम गर्ने व्यक्तिहरूको लागि, सबै व्यक्तिहरूको लागि यो सहज हुने देख्छु मैले। अब हेरौँ आगामी समयमा अरू कुराहरूको पनि चेन्जेसहरूको कुरा पक्कै पनि।